नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, निर्वाचन अघि नै एक हुने भनेर प्रतिबद्धता जनाए एमाले र माओवादी केन्द्रले। अन्ततः यो साँच्चीकै हो कि हावा हो कि धेरै चर्चा परिचर्चा भयो, एकता प्रक्रिया टुङ्गेरै छाडेको छ। विश्वमै रक्षात्मक रहेको वाम आन्दोलनलाई लोकतान्त्रिक धारमा ल्याएर तरङ्ग सृजना गरेका मदन भण्डारीको स्मृति दिवसकै दिन दुई पार्टी एक भएका छन्। एक भइसकेपछि यो पार्टी एसियामा तेस्रो ठूलो कम्युनिस्ट पार्टी बनेको छ। वास्तवमा नेकपा एमाले र माओवादी केन्द्रको यो एकता पछिका सम्भावना, चुनौती र सार्थकता के हुन सक्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ एकदम।
नेकपा एमाले र माओवादी केन्द्र लगभग 7 महिनाको कसरतपछि मदन भण्डारी स्मृति दिवसको दिन एकीकृत भएका छन्। तपाईँले कसरी लिनु भएको छ?
यसलाई मैले त धेरै स्वाभाविक र एउटा चाहिँ पोजिटिभ रूपमा ल्याएको छु राष्ट्रकै लागि। मैले त किन भन्नलाई भने राष्ट्रको आवश्यकता भइसकेको थियो। तपाईँ एक वर्ष अगाडिको स्थिति हेर्नुहोस्, त्यहाँबाट चाहिँ म चाहिँ पचासौँ चाहिँ पार्टीहरू छ, तपाईँका चाहिँ आफ्ना चाहिँ म चाहिँ परिवारका मान्छेहरू, नाता कुटुम्बहरू जोडेका छ, आफ्ना आसेपासेहरू जोडेका छ र अनि जोडेर चाहिँ पार्टी बनाएका छन्। अनि त्यसपछि चाहिँ निर्वाचनमा चाहिँ सबैतिर खोङ्गा थापेका छन् सबैतिर, र गर्दाखेरिमा समानुपातिकमा चाहिँ दुई तिनवटा सिट पनि हत्याएका छन्। अनि त्यसपछि यी खुद्रा पार्टीहरूको चाहिँ एउटा सिन्डिकेट बनाएका छन्, सिन्डिकेट बनाएर बार्गेनिङ गरेका छन् सत्ताको लागि, र गर्दै गर्दै उनीहरूले मन्त्री पद पनि हत्याएका छन्। यो एउटा हेर्नुहोस् रछान बनाइसकेका थिए राजनीतिलाई। त्यसले गर्दाखेरिमा अब अहिले पछिल्लो कालमा आएर हेर्नुहोस् तपाईँको के छ भने 7 महिना अगाडि जब ऊ आयो, थ्रेस होल्ड आयो चाहिँ म चाहिँ अब यो चाहिँ म चाहिँ कानुनमै चाहिँ थ्रेस होल्डको चाहिँ प्रावधान राखेपछि त्यसपछि सुरु भयो चाहिँ म चाहिँ यो पार्टी एकीकरण ध्रुवीकरणको प्रक्रिया सुरु भएपछि यो पछिल्लो यो चाहिँ अब चाहिँ यो चाहिँ ठुलो चाहिँ भयो, भीमका आयो यो चाहिँ, नत्र भने सानातिना पार्टीहरू पनि चाहिँ मिल्दै आएका छन् र जो मिल्दैन तिनीहरू सकिने स्थिति पनि भएको दुईटा कारणले।
तपाईँले एउटा शब्द निकाल्नुभयो, भीमकाय।
हजुर हो, भीमका
भीमकाय अहिलेको यो एकीकरण भनेको भीमकाय नै भयो नेपालको इतिहासको, होइन?
भीम हो हो हो
अब यहाँनिर आउँदाखेरि जस्तै कम्युनिस्टहरूलाई प्राय गरी भन्ने गर्थे, हिजोको सम्बोधनमा पनि दुवै नेताले भनेका छन् कि कम्युनिस्ट इतिहास हेर्दाखेरि टुटफुटको राजनीति धेरै छ, होइन?
यस यस हो यस
यो एकीकरणमा पनि जुन हिजोको सम्बोधनले त होला तपाईँले भीमकाय यो भीमकाय रहिराख्यो भने आफ्नो ठाउँमा छ, ती सम्भावनाहरू हुन्छन् कि हुँदैनन्?
एकदम हुन्छ। किन हुन्छ भन्नलाई भने वास्तवमा उनीहरूको चाहिँ एउटा प्रवृत्ति नै छ। कम्युनिस्टहरू चाहिँ नेपालमा विशेष गरेर कम्युनिस्टहरू चाहिँ फुट्न चाहिँ अलिक बढी जाने हुन्छन्, जुट्नभन्दा बढी फुट्न नै हो। अब यही भनौँ न, तपाईँको 63 पछिकै स्थिति हेर्ने हो भनेदेखि माओवादी कतिचोटि फुटिसक्यो होइन, बरु एमाले एकचोटि मात्रै फुटेको छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरिमा एमाले चाहिँ अब कस्तो भयो भनेदेखि हामीले चाहिँ पञ्चायत कालमा पनि देख्थ्यौँ, 47 अगाडि पनि स्थिति हेर्दाखेरिमा एमालेको चाहिँ सङ्गठन हेर्दाखेरिमा रहर लाग्दो थियो, लोभ लाग्दो उनीहरूको पहिलेदेखि उनीहरूको एकदम उनीहरूको साङ्गठनिक संरचना, उनीहरूको साङ्गठनिक पद्धति, साङ्गठनिक जीवनशैली, उनीहरूको चाहिँ हेर्दाखेरिमा उनीहरू सङ्गठनमा माहिर, सङ्गठनलाई कसरी चाहिँ सङ्गठनलाई चाहिँ बलियो बनाउने, अनि त्यो साङ्गठनिक काम गर्ने, उनीहरूका चाहिँ त्यो एउटा चाहिँ साङ्गठनिक शैली पद्धतिहरू गजबका थिए।
पहिल्यैदेखिको स्कुलिङै त्यस्तो टाइपको।
तर पछि आएर त उनीहरूका पनि 10 थरी मान्छेहरू जम्मा हुँदै आउँदाखेरिमा त्यो एमालेको त्यो चरित्र, त्यो चाहिँ म चाहिँ सारमा त धेरै कुराहरू, त्यो गुणमा धेरै चाहिँ म चाहिँ अब फेडा भइसकेको छ, फेडअप भइसकेको छ। तैपनि अब के छ भने एमालेमा यो अहिलेको यो वास्तवमा एकीकरण भन्दा पनि वास्तवमा एउटा भन्नलाई मान्छेलाई अहिले चाहिँ म चाहिँ भनेको छैन, त्यो विलय नै हो। हेर्नुहोस्, यो माओवादीको एमालेमा विलय नै हो। किन भन्नाले हुन त यहाँ चाहिँ हाराहारी जस्तो उसको 200 जना, उसको 243 हुँदाखेरि उसको 200 जना हालेको छ, हाराहारी जस्तो भनेर भने तापनि वास्तवमा माओवादी यसमा विलय किन हो भन्नलाई भने ऊ जेसुकै भए पनि एमालेको चाहिँ म चाहिँ उनीहरू त्यो बेलादेखि साङ्गठनिक चाहिँ उसबाट चाहिँ साङ्गठनिक जीवनबाट आएको चाहिँ म चाहिँ पार्टी, साङ्गठनिक पद्धतिमा हुर्केको पार्टी भएको र यिनीहरू अलिकति चाहिँ म चाहिँ त्यो साङ्गठनिक संरचना र पद्धतिमा यिनीहरूको धेरै कुराहरू चाहिँ वास्तवमा म्यानेज नै छैन। अस्ति पनि देखियो, अस्ति पनि के देखियो भन्नलाई भने जब यिनीहरूको एकीकरणको प्रक्रिया अगाडि बढ्दै थियो, तपाईँहरूले पनि सुन्नुभएकै छ कि यो एमालेको चाहिँ सर्लकै ल्याइहाले, कति छ त हाम्रो चाहिँ म चाहिँ अब सङ्गठनभित्र कति छन् भन्ने कुराहरूको रेकर्ड उनीहरूले तुरुन्तै ल्याए। हाम्रो चाहिँ म चाहिँ यति यति छन्, यसरी यसरी छन् भन्ने कुराको सर्लक्कै आयो।
माओवादीको चाहिँ म भद्र गोल त्यहाँ चाहिँ उनीहरूको म्यानेजमेन्ट पनि नभएको देखियो, जसले गर्दाखेरिमा उनीहरूको जसो तसो चाहिँ म चाहिँ अब बाहिर देखिन जति छ, भित्र चाहिँ म्यानेजमेन्ट, भित्रको साङ्गठनिक संरचना त्यति खँदिलो चाहिँ थिएन। जसले गर्दाखेरिमा के छ भन्नलाई भने अब एमालेमा यो विलिन भएको भनेर मेरो चाहिँ एनालाइसिस।
तपाईँले त्यो भन्दाखेरि माओवादी एमालेमा विलय भयो, तर दुवै नेताले हिजो भनेका छन् न माओवादी छ न एमाले छ।
हजुर, एमाले हो।
महासागरमा गइसकेपछि कर्णालीको पानी र कोशीको पानी खोज्छु भनेर पाइन्छ र भन्ने कुरा त्यस्ता खालका अभिव्यक्ति। भनेपछि तपाईँले कुन अर्थमा माओवादी विलय भन्न सक्नुहुन्छ? माओवादीले पनि त एमाले माओवादीमा विलय भयो भन्न सक्छ नि त।
होइन, यसो छ हेर्नुहोस्, अब यो चाहिँ मैले के छ भन्नलाई भनेदेखि जेसुकै भए पनि माओवादी भन्दा एमाले दह्रै पार्टी हो, दह्रै पार्टी हो। पहिलेदेखिकै चाहिँ मतलब उनीहरूको एउटा चाहिँ मतलब उसमा आएको छ, एउटा चाहिँ मतलब पद्धतिमा आएको त्यसरी हो। र अब एउटा कुरा चाहिँ के छ भन्नलाई भने यो जेसुकै होस्, यो अहिले चाहिँ वास्तवमा अब आवश्यकता हो, मैले अघि सुरुमा भनिहालेँ, यो राष्ट्रको आवश्यकता हो। र अब यसले चाहिँ के भन्नु हामी आशा गरौँ भने राष्ट्रको लागि अब यहाँ चाहिँ 10 थरी चाहिँ मतलब जुन छ अब त्यसबाट सिद्धिएर अब चाहिँ टु पार्टी सिस्टममा आउने सम्भावना मैले देखिरहेको छु। अब नेपालको राजनीति टु पार्टी सिस्टममा काङ्ग्रेस पनि बलियो छ हेर्नुहोस्, काङ्ग्रेस कमजोर छैन, काङ्ग्रेसको जरा खलबलिएको छैन, यो नेतृत्व मात्रै बिग्रिया हो। त्यसले हेर्नुहोस् अस्तिको चाहिँ पपुलर भोटै हेर्नु न, त्यसले गर्दाखेरिमा काङ्ग्रेसले पनि अब आफ्नो चाहिँ म चाहिँ हुन त काङ्ग्रेसको अहिले आएर पनि त्यस्तै त्यस्तै नजानी नजानी काम गरिरहेको छ उनीहरू। यो चाहिँ मतलब के अरे यो अब यो अहिले चाहिँ संसद नियमावली यस्तो ठाउँमा गएर अड्काइराखेका छन् संसद नियमावली कि चाहिँ मतलब के छ भने त्यस्तो कुराहरूमा अनावश्यक कुराहरूमा गएर चाहिँ खोके थापेर अड्काउने यस्तै काम गर्न थाल्यो भनेदेखि त काङ्ग्रेस फेरि सिद्धिँदै जाला। होइन भने काङ्ग्रेसको पनि बलियो भविष्य भएको पार्टी हो यो, खालि नेतृत्व खराब भएको कारणले मात्र। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नलाई भने अब टु पार्टी सिस्टममा जान्छ र यसले एउटा काम के गर्छ भन्नलाई भने एउटा चाहिँ सिस्टममा असर पर्छ। सबभन्दा पहिले त सरकारको कार्य सञ्चालनमा असर पर्छ। हेर्नुहोस् यहाँ त हेर्नुहोस् त कर्मचारी कति छाडा।
दर्शकहरू, यति बेला हामी कार्यक्रम 6 प्रश्नमा छौँ र कुराकानी गरिरहेका छौँ राजनैतिक विश्लेषक आनन्दराम पौडेलसँग। एमाले र माओवादी केन्द्रको एकताको सार्थकता के हो, यसले भविष्यमा नेपालको समृद्धि विकासमा कतिको असर गर्छ, हामी यसै विषयमा चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ सर।
धन्यवाद।
कहिलेकाहीँ गडबड हुन्छ। हामी यो नेतृत्वको सवालमा आम जनमानसले नबुझेको दुईवटा नेतृत्व छ, दुईजनाले चलाउने भनेर भनिएको छ, दुईजनाले एकले अर्कालाई शपथ पनि खुवाएका छन्। तर जो पहिला नेतृत्व गरेको थियो तिनीहरू केही बाइपास भएको अवस्था छ। केन्द्रीय कमिटीमा जुन एउटा बोर्ड छ 9 जना सदस्य, 45 सदस्य, यिनीहरूमा चाहिँ केही बाइपास भएको जस्तो छ। यसले असन्तुष्टिहरू निम्त्याउन सक्ने सम्भावना कतिको हुन्छ?
होइन, हुन्छ। यस्तो चाहिँ के छ भने असन्तुष्टिहरू पनि आउँछन्। कतिपय कुराहरू के छ भन्नलाई भने जतिसुकै चाहिँ म चाहिँ अब के छ भने हामी बृहत्तर स्वार्थको लागि, राष्ट्रिय स्वार्थको लागि हाम्रो आफ्नो स्वार्थ त्याग गरेर राष्ट्रको स्वार्थको लागि र जनताको लागि हामीले चाहिँ आफ्नो स्वार्थको लागि त्याग गरे भन्दा भन्दै पनि विभिन्न कारणले गर्दाखेरिमा जस्तो अब एउटा कुरा के छ भने यो एउटा चाहिँ म चाहिँ प्र्याक्टिसका कुराहरू हुन्छ, अब यो समाजको कुराहरू हुन्छ, समाजका उत्पादन हो सबैजना। अब समाजका चाहिँ म चाहिँ दृष्टिकोण र समाजले चाहिँ हेर्ने, समाजले को चाहिँ म चाहिँ चाहना र समाजको प्रवृत्तिका कुराहरू पनि हुन्छन्, त्यसबाट उत्पादन भएर आएका नेताहरू हुन्छन्। त्यसले गर्दाखेरिमा कमजोरी सबैसँग हुन्छ। कमजोरीको कारणले गर्दाखेरिमा अब यो अहिले पछिल्लो कालमा त झन् तपाईँले चाहिँ याद गर्नुहुन्छ, तपाईँको यो चाहिँ अहिले 8-9 वर्ष 10 वर्ष यता हेर्ने हो भनेदेखि त मुलुक त पुरै छाडा, अराजक छाडा भइसकेको अवस्था पनि त हो नि। त्यसको असर प्रभाव परेको छैन र छ नि। स्वार्थहरूका खेलहरू कति नराम्रोसँग कति घिनलाग्दो स्वार्थहरूका चाहिँ दाउपेच र खेलहरू चलिरहेकै हो। आफ्नो स्वार्थको लागि जे पनि गर्ने अवस्था पनि आएकै हो। त्यसले गर्दाखेरिमा यस्तो स्थितिमा, यस्तो परिवेशमा यो चाहिँ होल परिवेश त्यसरी बिग्रेर गएको र त्यसैका प्रोडक्सन, त्यसैका चाहिँ बिचमा रहेका चाहिँ नेताहरूमा आफ्नो स्वार्थको लागि सोच्दैनन् होला भनेर भन्न त मिल्दैन हेर्नुहोस् होइन। तर अब के छ भन्नलाई भने यो एउटा कुरा यसलाई कसरी म्यानेज गरेर लैजाने, कुन ट्र्याकमा कसरी लैजान्छन् भन्ने कुरा चाहिँ ठुलो कुरो हो।
अब यहाँनिर आउँदाखेरि सिद्धान्तको कुरा आयो।
हजुर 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 हो
जनताको बहुदलीय जनवाद जबज र 21औं शताब्दीको जनवाद, यी दुईटा कुरालाई जुन सिद्धान्त यिनीहरूको मेन बेसिक हो त्यसमध्ये चाहिँ मार्क्सवाद र लेनिनवादलाई बेस बनाएर अहिले पार्टी एकीकरण गरिएको अवस्था छ।
हजुर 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 हजुर
तर यी दुईटा जुन सिद्धान्त छन्, यी दुईटा सिद्धान्तलाई महाधिवेशनसम्मका लागि छलफलमै लैजाने भनिएको छ। कतै यसले यो अन्तरालमा कतै केही समस्या निम्त्याउने हो कि भन्ने आशंका पनि देखिन्छ कि बाहिर?
यसमा आशंका गर्नुपर्ने कुराहरू म किन देख्दिनँ भनेदेखि तपाईँको यो यो 21औं शताब्दीको जनवाद भनेर चाहिँ भन्छ नि, नाम राखे पनि शीर्षक राखे पनि अब त्यो बाहिर चाहिँ म चाहिँ रूपमा त्यो केही फरक जस्तो देखाउन खोजे तापनि हामीले हेर्ने कुरा सारमा हो, कन्टेन्टमा हेर्नुहोस्, आधारभूत रूपमा चाहिँ नै फरक छैन।
ओके, सारमा ओके ओके ओके
हेर्नुहोस्, यिनीहरूको आधारभूत रूपमा फरक छैन। उसले पनि लोकतन्त्रलाई स्वीकारेकै छ 21औं शताब्दीको जनवादले पनि। भन्नलाई मात्रै चाहिँ मतलब के छ भने उही भन्दाखेरिमा एमालेकै चाहिँ कपी भयो, एमालेकै फलो गर्यो भन्लान् भनेर आखिर त चाहिँ मतलब त्यो सारमा हेर्ने हो भनेदेखि उसले पनि चाहिँ स्वतन्त्र न्यायपालिकाको कुरा त्यहाँ उल्लेख गरेकै छ। हेर्नुहोस्, स्वतन्त्र प्रेसको कुरा त्यहाँ उल्लेख गरेकै छ र अनि त्यहाँबाट चाहिँ मतलब आवधिक निर्वाचनको कुरा पनि त्यहाँ 21औं शताब्दीमा उल्लेख गरेकै छ। त्यसले गर्दाखेरिमा जुन हाम्रो चाहिँ राजनैतिक चाहिँ सिस्टम लोकतान्त्रिक पद्धतिको आधारभूत चाहिँ विषयहरूलाई उसले अङ्गीकार गरिसकेका देखिन्छ। त्यसले गर्दाखेरिमा बहुदलीय जनवाद र 21औं शताब्दीको जनवादमा शीर्षक र चाहिँ केही रूपमा केही फरक देखे तापनि कन्टेन्टमा सारमा फरक नभएको हुनाले यसले चाहिँ म चाहिँ धेरै अप्ठ्यारो निम्त्याउने मैले देख्दिनँ।
भनेपछि यो एकीकरणपछि नेपालको कम्युनिस्टमा के थपियो शक्ति, के के भयो, कसरी बुझौँ
हजुर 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 होइन, यसो अब यसरी बुझ्नुपर्छ। यसरी के बुझ्नुपर्छ भनेदेखि अब चाहिँ म चाहिँ नेपालमा राजनीति धेरै बिग्रिएको थियो, हेर्नुहोस्, रछान भएको थियो, जथाभावी पार्टीहरू खोलेर यो बर्खामा चिया उम्रेसरी अब यो एउटा अन्त हुन्छ एउटा होइन। यसरी चाहिँ अब अर्को चाहिँ के छ भन्नाले अब टु पार्टी सिस्टममा जान सक्ने सम्भावना मैले देखिरहेको छु।
अहिलेको यसले गर्दा?
यसले गर्दाखेरि मतलब अर्कोलाई पनि त हुन्छ नि त, यसको चाहिँ म चाहिँ बाई प्रडक्ट यसको चाहिँ असर त अन्त नै पर्छ नि त।
ओके
यसको चाहिँ म चाहिँ सबभन्दा बढी असर त चाहिँ काङ्ग्रेसले सोच्न बाध्य हुन्छ। काङ्ग्रेस पार्टी चाहिँ एउटा चाहिँ पार्टीमा चाहिँ काहीँ केही चाहिँ खलबलिया छैन, पार्टी चाहिँ यथावतै छ, किनभने पपुलर भोटले पनि देखाइरहेको छ र काङ्ग्रेसको स्थिति खलबलिएको होइन पार्टीको, काङ्ग्रेस पार्टी यथावत छ, तर नेतृत्व धेरै खत्तम भएर कुहिएर मात्रै यो स्थितिमा आएको हो, यो रिजल्टमा आएको हो। त्यसले गर्दाखेरिमा काङ्ग्रेसमा चाहिँ मतलब के छ भने उनीहरूले अब आफूलाई सुधारे भने, नेतृत्व सुधारे भनेदेखि, नेतृत्व चेन्ज गरे भने अब यो चाहिँ गगन थापाहरू जस्ता चाहिँ म चाहिँ अब व्यक्तिहरू धनराज गुरुङहरूलाई पाखा लगाइरहेका छ। हेर्नुहोस्, म भन्छु धनराज गुरुङ टाइपका चाहिँ नेता आउनु पर्यो। अब केबी गुरुङहरू, केबी गुरुङ त बुढा हुनुभयो, धनराज गुरुङ भनौँ न, यिनीहरूको चाहिँ म चाहिँ अगाडि आउन सक्यो भनेदेखि पार्टी चाहिँ वास्तवमा नेपाली काङ्ग्रेस र ऊ हुन्छ र त्यसले गर्दाखेरिमा यो चाहिँ म चाहिँ राजनीतिको चाहिँ एउटा चाहिँ सङ्लिने सम्भावना हुन्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ भने यसको असर चाहिँ अर्को कहाँ पर्छ भन्नलाई भनेदेखि सिस्टममा पर्छ। पहिला चाहिँ सरकार सञ्चालनमा पर्छ, एउटा चाहिँ म चाहिँ एउटा चाहिँ सरकार सञ्चालनमा दोहोरो सरकार हुनासाथ कर्मचारी तन्त्र छाडा भएका कर्मचारीहरू ट्र्याकमा आउँछ।
भनेपछि अहिलेको यो एकीकरणपछि जुन पहिला माओवादी र एमाले बीचको समीकरणमा जुन सरकार बनेको थियो, अब त्यो सरकार बनेको एउटै पार्टीको सरकार बन्यो, स्थिर सरकार बन्यो। केन्द्रमा हेर्नुहोस् उसको बहुमत छ, प्रदेश 7वटा प्रदेशमध्ये 6वटामा स्थानीय तहमा त्यही छ। भनेपछि यो 4 वर्षको लागि स्टेबल गभर्मेन्ट देशले पाउँछ र विकास समृद्धि अगाडि बढ्छ भन्न सक्छौँ है। त्यसो भए
यो सम्भावना देखिन्छ। केही गरी भनौँ न, केही गरी यी भित्रै खलबलिएन भने, यिनीहरूको यहाँ भित्रै खलबलिने सम्भावना लिएन भने, किन भन्नलाई भने खलबलिने सम्भावना कहाँनिर छ भन्नलाई भनेदेखि अब हाम्रो प्रचण्डजीको स्वभाव अलिक अस्थिर छ एउटा कुरा।
भित्रै खलबलिएन भने
दोस्रो कुरा प्रचण्डजीले एक दुईचोटि भन्नुभएको छ नजिकका मान्छेहरूसँग, त्यो हामीले हाम्रो काना नि परेको छ उहाँको चाहिँ के भनेदेखि मेरो यस्तो स्वभाव भयो। हुन त उहाँको चाहिँ बानी के छ भन्नलाई पनि लागेको कुरो काहीँ न काहीँ कुनै न कुनै बेला निक्लिहाल्छ उहाँको भित्र लागेको कुरा। र उहाँले के निकाल्नु भएको छ भने मेरो पहिलेदेखि नै एउटा स्वभाव भयो कि म कसैको अन्डरमा बसिनँ र त्यसले गर्दाखेरि मेरो एउटा स्वभाव एउटा प्रवृत्तिकै रूपमा सेटअप भएको, त्यसले गर्दाखेरि म हरेक ठाउँमा हरेक चाहिँ म मोडमा हरेक चाहिँ पाइलामा त्यो चाहिँ देख्न पाउनुहुन्छ तपाईँहरूले भनेर उहाँले भनिराख्नु भएको छ।
बसिन।
उहाँलाई चाहिँ म चाहिँ के छ भने कमान्डरै हुनुपर्ने, फर्स्ट म्यानै हुनुपर्ने, उहाँकै चाहिँ कमान्डरसिपमा उहाँकै अन्डरमा हुनुपर्ने भन्ने कुराको जुन उहाँको स्वभाव र प्रवृत्तिले यहाँ कतिको काम गर्छ एउटा कुरा। उहाँको अर्को चाहिँ देखिन्छ अस्थिरता, अलिकति बढी नै अस्थिर प्रकृतिको देखिनुहुन्छ उहाँ। किनभने उहाँका चाहिँ कतिपय चाहिँ कुराहरू आज एउटा कुरा भन्नुभएको छ दरसमा भने जस्तो लाग्छ, पर्सिपल्ट अर्कै कुरा भनिदिनुहुन्छ, जसले गर्दाखेरिमा त्यो अस्थिरताले अब चाहिँ वास्तवमा घातक हुन्छ।
पोलिटिक्समा त्यो अस्थिरता आवश्यक थियो, कहीँ कहीँ म गल्ती पनि गरेको छु, तर अहिलेसम्म लिएको निर्णयमा म असफल भएको छैन,
होइन, यसो छ वास्तवमा के छ भने उहाँले आफैले आफैलाई भन्नु त ठिकै हो, तर चाहिँ के छ भनेदेखि साह्रै अस्थिर चाहिँ भइराख्यो भनेदेखि त जनताले पनि मूल्याङ्कन गर्न थाल्छन् नि। र एउटा कुरा, अर्को कुरा यो अस्थिरताले भोलि यसैलाई पनि पार्टी एकीकरण सुदृढ भएर जाने ठाउँमा चाहिँ यो खलबल्याउनेतिर चाहिँ घातक भएर चाहिँ आउन पनि सक्छ नि त, त्यो हो, त्यो सम्भावना छ।
त्यो सम्भावना छ। ओके, भनेपछि पार्टी एकीकरण भयो, त्यसमा सबैले स्वागत पनि गरे, तर कम्युनिस्ट यी दुईटा दल मात्रै त होइनन्, धेरै छिन्न भिन्न भएका दलहरू छन्, कम्युनिस्टहरू अझै पनि छन् बाहिर टुक्रा टुक्रामा। हिजो पार्टी दर्ता गराउन जाँदा पनि एउटा त्यो नामको पार्टी चाहिँ अर्कोले लगाइसकेको रहेछ होइन निर्वाचन आयोगमा, समस्या त्यो छ। अब एमाले र माओवादी केन्द्रको यो एकतापछि अब साना कम्युनिस्ट दलहरूले के गर्लान्, कस्तो देखिन्छ?
यहाँ यस्तो छ, अब अलिकति चाहिँ हिंसामै विश्वास गर्ने, हिंसा बाहेक अरू केही नसोच्ने, हिंसा मात्र गर्न मात्रै जानेका र बलजफ्तीका शैलीमा मात्रै प्रस्तुत हुने पनि छन्। जस्तो अब चाहिँ विप्लव भनौँ होइन, उहाँहरू अलिकति हिंसामा अगाध विश्वास गर्नुहुन्छ, हिंसा नै जान्नु भएको छ, हिंसा नै गर्नुहुन्छ, हिंसा बाहेक केही पनि छैन। र त्यसमा चाहिँ मोहन वैद्य किरणको पार्टी पनि त्यहाँनिर मिल्न सक्ने सम्भावना देखिन्छ। र अरू पार्टीहरूको चाहिँ के त्यस्तो छ भने उनीहरूले आफ्नो अस्तित्व रक्षा गर्न ठाउँ अब गाह्रो छ उनीहरूलाई। जस्तो अब चाहिँ सिपी मैनालीको पार्टी छ, त्यस्तै अब तपाईँले अघि भन्नुभएको अर्को एउटा पार्टी नामै मिल्यो जुध्यो, त्यो भनेको ऋषि कटेलजीको हो। ऋषि कटेलजीले पनि चाहिँ पार्टी खोलिराख्नु भएको छ, एउटा सानो सटर बनाइराख्नु भएकै छ। त्यस्तै अब अरू हाम्रो चाहिँ अब चित्रबहादुर केसीजीहरू, मोहनविक्रम सिंहहरूको पनि पार्टी छ, नारायणमान विजयजीको पनि पार्टी छ। अब यी पार्टीहरूको चाहिँ यस्तो हुन्छ, वास्तवमा के छ भन्नलाई भने यी सानातिना पार्टीहरू अब खुद्रा पार्टीहरूको भोलि चाहिँ मतलब के छ भने जनताले पनि अब यो खुद्रा पार्टीहरू बिचरा उही दया गर्नलाई सहानुभूति त ठिकै छ सहानुभूति, तर बिचराले के गर्न सक्छ र अब यत्रो चाहिँ राष्ट्र हाँक्ने, राष्ट्रको नेतृत्व लेख्ने कुराहरूमा यिनीहरूको चाहिँ यी बिचराहरूले अब हामीले दया गर्ने कुरा हो, सहानुभूति राख्ने कुरा हो, तर यिनीहरूलाई चाहिँ मतलब के छ भने राष्ट्रकै नेतृत्व त यिनीहरूमा त्यो सामर्थ्य कहाँ छ र भन्छन्। र जनताले भोलि अब उही एउटा चाहिँ दया मायाको पात्र मात्रै बनाएर हुने हुनाले यिनीहरूले आफ्नो अस्तित्वको लागि आउनुपर्ने हुन्छ। जो चाहिँ हिंसामै चाहिँ शैली, हिंसात्मक शैलीमा छैनन् उनीहरू चाहिँ
फेरि समाहित हुन आयो भने ठिक छ, भएन भने चाहिँ अन्य साना दलहरू सकिन्छन्,
सकिन्छ, सकिने नै हो, सकिने नै हो।
सकिने नै हो
हाम्रो चाहिँ बाबुराम भट्टराईजीको पार्टीको पनि गाह्रो छ, उहाँको पनि गाह्रो छ र राप्रपाहरूको पनि गाह्रो छ। र राप्रपा आएर चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ म चाहिँ यसै गरी चाहिँ एकीकरण विलिन के के हुनुपर्ने भइहाल्नुपर्ने आवश्यकता देख्छु म त।
अहिलेको स्थितिमा है।
हजुर, हो हो,
अब यहाँनिर अन्त्यमा सर धेरै कुराहरू गर्न थियो।
हजुर,
पार्टी एकीकरण भयो, सबैले सकारात्मक तपाईँले भन्नुभयो यो त कहीँ नभएको भीमका आए नै भयो भन्नुभएको छ होइन सुरुमै।
भीमका हो हो हो
स्टेबल गभर्मेन्ट पनि होला, तर 2/3 बहुमतमा रहेको प्रदेश, स्थानीय तह र यहाँ केन्द्रमा आउँदाखेरि लगभग त्यो स्थितिमा आउँदाखेरि कतै सरकार सञ्चालन, राज्य सञ्चालनमा नेपाली कङ्ग्रेसले भने जस्तो कतै अधिनायकवाद आउने हो कि, हेपा प्रवृत्ति आउने हो कि, मनमौजी हुने हो कि, यस्ता खालका शङ्का उपशङ्का छन्।
हो।
त्यो हुने सम्भावना कतिको छ?
यसो छ, उहाँहरूले जुन हिसाबबाट भन्नुभएको छ त्योभन्दा हामीले चाहिँ के छ भन्नलाई भने यो यस्तो छ, नेपालमा कस्तो देखिया छ भनेदेखि शक्ति आर्जन गर्न साथ, शक्तिमा पुग्न साथ, शक्ति प्राप्त गर्न साथ अहङ्कारहरू बढेको चाहिँ हामीले धेरै देखेका छौँ। हेर्नुहोस्, त्यो चाहिँ वास्तवमा हिजो राणाकालमा पनि त्यो देखिएको छ, राणाकालमा पनि, र चाहिँ पछि चाहिँ म चाहिँ पञ्चायतकालमा पनि त्यो देखिएको छ।
ओके,
दरबार नजिक भएका मान्छेहरूको अहङ्कार हामीले चाहिँ धेरै भोगेका छौँ। र यसपछि पनि वास्तवमा चाहिँ यो 47 पछिको चाहिँ अब कृष्णप्रसाद भट्टराईमा चाहिँ त्यो अहङ्कार देखिएन, तर गिरिजामा देखियो। गिरिजामा त त्यो अहङ्कार प्रशस्तै देखियो। र उहाँले चाहिँ म चाहिँ हुँदा हुँदा चाहिँ म चाहिँ अब आफ्नो चाहिँ त्यो 36 र 74 उनीहरूलाई चाहिँ त्यो 36लाई तल आउँछु भनेर चाहिँ पार्टी नै उहाँ चाहिँ म चाहिँ ऊ नै विघटन गरिदिनु, के अरे ऊ सरकारै विघटन गरिदिनु भयो, के अरे मध्यवर्ती निर्वाचन घोषणा गरिदिनु, तिनीहरूलाई तल आउनु भनेर त्यतिसम्म अहङ्कार थियो। र यो अहङ्कार चाहिँ देखिया छ वास्तवमा नेपालमा शक्ति आबा पुग्न साथै अहङ्कार बढ्ने र त्यो सम्भावनाबाट हामी चाहिँ नकार्न सक्दैनौँ, यो सम्भावना छ। तर नेपाली काङ्ग्रेसले जुन अस्ति नैदेखि नै सुरुदेखि नै जुन भन्दै आएको छ, निर्वाचन अगाडिदेखि भन्दै आएको छ अधिनायकवादको कुरा, त्यो चाहिँ सम्भावना किन छैन भन्नलाई भनेदेखि अब अहिले यस्तो देखिन्छ। हेर्नुहोस्, वास्तवमा प्रजातन्त्रको अभ्यासमा अझ अग्रणीमा चाहिँ एमाले देखिएको छ। कसरी भन्नु होला भने हामी हेर्नुहोस् त, योभन्दा अगाडिका चाहिँ दुई तिनवटा चाहिँ म चाहिँ अधिवेशनहरू हेरौँ न, दुई तिनवटा अधिवेशन हेरौँ न, एमालेका चाहिँ अधिवेशन हेरौँ, उनीहरूका चाहिँ म चाहिँ निर्वाचन पद्धति हेरौँ, त्यसपछि उनीहरूले बनाउने साङ्गठनिक संरचना हेरौँ, अधिकांश सबै निर्वाचनबाट आउँछन् उनीहरूका नेतृत्वहरू अधिकांश एकदम थोरै मात्रै 5% मात्रै कति चाहिँ मात्रै उनीहरूको मनोनीत, नत्र भने सबै 90 अभ्यासमा उनीहरू अगाडि छन्।
प्रजातान्त्रिक अभ्यास
हेर्नुहोस्, त्यसले गर्दाखेरिमा उनीहरू चाहिँ प्रजातान्त्रिक अभ्यासमा चाहिँ उनीहरू अगाडि, अनि अधिनायकवादको कुरा चाहिँ वास्तवमा चाहिँ जुन काङ्ग्रेसले निर्वाचनभन्दा अगाडिबाटै सुरु गरे हो यो नारा, यही नारा बोकेर जान्छु भनेर चाहिँ उनीहरू यही नारा बोकेर गएका हुन्। तर यो नारा चाहिँ कामयाब भएन, जनताले पनि पत्याएन, हामीले पनि पत्याइरहेका छैनौँ। तर अर्को कुरा चाहिँ के छ भन्नाले भने यदि यो चाहिँ मतलब यो नेतृत्वमा यदि अहङ्कार बढ्यो भनेदेखि चाहिँ नि वास्तवमा यो सर्वनाश हुन्छ। किन सर्वनाश हुन्छ भन्नालाई भने हिजो वास्तवमा यति शक्तिशाली सरकार थिएन, शक्तिशाली नभएको कारणले गर्दाखेरिमा उनीहरूका अहङ्कार पनि शक्तिशाली हुँदैन थिए हेर्नुहोस्। तर अब अहिले त चाहिँ मतलब यो सरकार शक्तिशाली छ र यसले लिएको अहङ्कार पनि शक्तिशाली हुन्छ, त्यो भनेको भयङ्कर विनाशतिर जाने हुन्छ। त्यसले गर्दाखेरिमा जति चाहिँ मतलब एउटा शक्तिको कुराहरू हुन्छ, सामर्थ्यको कुराहरू हुन्छ, त्यत्तिकै विवेकको चाहिँ आवश्यकता त्यहाँनिर भएन भने सन्तुलित हुँदैन। जसरी तपाईँको एउटा कुरा म उदाहरण दिन्छु, एउटा शक्तिको कुरा गरौँ न, आगोको कुरा गरौँ न, आगो जति उपयोगी के छ हाम्रो सभ्यताको पहिलो चाहिँ मतलब हाम्रो चाहिँ जीवनमा सबभन्दा पहिलो उपयोगिता त्यहीँबाट सुरु भएको छ आगो। आगो जति उपयोगी के पनि छैन, तर आगोलाई हामीले चाहिँ सही व्यवस्थापन गर्न सकेन भने त्योभन्दा विनाशकारी पनि के पनि छैन। प्रतिभा त्यही हो, ट्यालेन्सी त्यही हो, ब्रिलियन्सी त्यही हो, तिनीहरू पनि आगो जस्तै हुन् र तिनीहरू पनि चाहिँ गलत ठाउँमा प्रयोग भएन भने त्यो जति विध्वंसकारी केही हुँदैन। र यो पनि वास्तवमा यो शक्ति, यो सामर्थ्यलाई यिनीहरूले अहङ्कारले चाहिँ मतलब जान खोज्यो भने यो राष्ट्रको लागि ठुलो चाहिँ मतलब विध्वंसकारी मात्र होइन, ठुलो चाहिँ मतलब यो दुर्भाग्यको चाहिँ विषय बन्न जान्छ।
धेरै धेरै धन्यवाद छ सर।
हो, धन्यवाद, धन्यवाद यहाँहरूलाई पनि।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक आनन्दराम पौडेल। हवस् त, आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।